साँझपख माधव नेपालले गरे नयाँ पार्टीको घोषणा, भोलि नै भीम रावलसहित सरकारमा सहभागी हुने। निधि कोइराला र सिंहबीच अर्थपूर्ण भेटवार्ता। ओलीले अध्यक्ष नछोडी एकता हुँदैन रामकुमारी झाँक्री। जसपा संसदीय दलका नेतामा उपेन्द्र यादव सर्वसम्मत। संविधान कुचल्ने प्रयास विरुद्ध कडा रूपमा प्रस्तुत हुन्छौँ माधव कुमार नेपाल। ओलीको आक्रोश, माधव नेपाल जस्ता देशद्रोहीलाई पार्टीमा ठाउँ छैन। प्रदेश प्रमुख शेरचन र मुख्यमन्त्री पोखरेलबीच भेटवार्ता। मन्त्री परिषदको विस्तारमा विषयमा देऊवा र प्रचण्डबीच साँझपख भेटवार्ता। नागरिकलाई तत्काल खोप उपलब्ध गराउन काङ्ग्रेस नेता सिंहको माग। एमालेको स्थायी कमिटी बैठक अघि विघटित कार्यदलका नेताहरू शीर्ष छलफलमा। संसदीय दलको नेता चयन गर्न जसपाको बैठक बस्दै। लुम्बिनी प्रदेश सभा सदस्य विमला ओली पार्टीको सम्पर्कविहीन। योजनाको बजेट कटौती भएपछि मुख्यमन्त्री पोखरेललाई ध्यान आकर्षक। लुम्बिनीमा पनि नयाँ सरकार बनाउने 5 दलीय गठबन्धनको तयारी। दार्चुला घटनाको छानबिन गर्न गृह सचिव नेतृत्वमा समिति गठन। सरकारको प्राथमिकता कोरोना नियन्त्रण हुनुपर्छ प्रकाशमान सिंह। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देऊवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ भने मन्त्री परिषदलाई पूर्णता दिने विषयमा लिएर प्रधानमन्त्री देऊवा र प्रचण्डबीच भेटवार्ता भएको छ। देऊवा सरकार गठन भएको 2 साता बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन् भने सत्तारूढ गठबन्धनको आन्तरिक समस्याको कारणले मन्त्री परिषद पुनर्गठनमा ढिलाइ भएको छ। गठबन्धनमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र, नेकपा एमालेका माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहभागी छन्। तर गठबन्धनको एमाले विभाजित नेपाल समूहले ठोस निर्णय नगर्दा सरकार गठनमा ढिलाइ भएको जानकारी आएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको विघटित कार्यदलको नेताहरू छलफलमा जुटेका छन् भने अध्यक्ष केपी शर्मा ओलीले आज बोलाइएको स्थायी कमिटिको बैठकलाई निर्णायक भनेपछि कार्यदलका नेताहरू छलफलमा जुटेका हुन्। पार्टीको विवाद समाधानको लागि सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा विष्णु पौडेल, सुभाष नेम्बाङ, प्रदीप गेवाली, भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, रघुनी पन्त लगायतका नेताहरू छलफलमा जुटेका छन्। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका प्रमुख अमिन शेरचन र मुख्यमन्त्री शङ्कर पोखरेल बीच भेटवार्ता भएको छ भने प्रदेश प्रमुखको कार्यालयमा शनिबार भएको भेटवार्तामा प्रदेश प्रमुखलाई मुख्यमन्त्रीले प्रदेश सरकारको गतिविधिबारे जानकारी गराएका मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिएका छन्। प्रदेश प्रमुख शेरचनले शुक्रबार पदभार ग्रहण गरेका थिए भने अर्को समाचारतर्फ।
अब लागौँ।
सत्तारूढ नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सबै नागरिकलाई कोभिसिल्डको दोस्रो डोज खोप तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका छन् भने कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन नपाएकाहरूले चर्को गुनासो गरिरहेका बेला उनले त्यसको तत्काल व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन् भने शनिबार बिहान काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले कोभिसिल्डको दोस्रो डोज खोप नपाएका जनताको जायज गुनासो पूरा गर्न सरकारले ध्यान आकर्षण गराउनु पर्ने माग समेत राखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाले आज संसदीय दलको नेता चयन गर्दैछ भने बिहान 11 बजे संसदीय दलको कार्यालयमा सिंहदरबारमा बस्ने बैठकले संसदीय दलका नेता चयन गर्ने सांसद मोहम्मद इस्तेफाले जानकारी गराएका छन्। उनका अनुसार सहमतिबाटै अध्यक्ष उपेन्द्र यादवलाई दलको नेता चयन गर्ने तयारी गरेको छ भने नेता चयनका लागि साउन 12 गते बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले नवराज सुवेदीको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ भने सहमतिमा उमेश यादव, सुशीला श्रेष्ठ सदस्य रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ भने बैठक दिउँसो 3 बजे पुष्पलाल स्मृति भवन च्यासलमा बस्ने पार्टी केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। तामाङका अनुसार बैठकमा विधान विधेयकको तयारीमा लागि समिति गठन गर्ने तयारी रहेको छ भने विधान अधिवेशन यसै महिनाको अन्तिममा गर्ने तयारी गरे पनि केही दिन पछाडि सर्ने सम्भावना रहेको तामाङले बताएका छन् भने बैठकमा केही विभागहरू पनि गठन गरिँदैछ।
कार्यालय सचिव तामाङका अनुसार बैठकमा माधव नेपाल समूहलाई पनि खबर गरिएको छ भने तर नेपाल समूह भने आज पनि बैठकमा नजाने भएको छ। नेपाल पक्षीय नेता डाक्टर बेदुराम भूषालले कुरा नमिली बैठकमा नजाने बताएका छन् भने हामीलाई बैठकमा बोलाउनु नबोलाउनुको कुनै अर्थ रहेको छैन भनी जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ पाँच दलीय गठबन्धनको नेकपा एमालेका शङ्कर पोखरेल नेतृत्व लुम्बिनी प्रदेश सरकार पनि ढाल्ने निर्णय गरेको छ भने सत्तारूढ गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जसपाले प्रदेश सरकारमा रहेर 3 जना सांसदलाई शुक्रबार पदमुक्त गरेसँगै मुख्यमन्त्री पोखरेलको नेतृत्व सरकार सङ्कटमा परेको छ। सांसद पदबाट हटाइएका 3 जनामध्ये भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष कुमार पाण्डे पार्टीको कारबाहीको कुनै अर्थ नरहेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। दार्चुलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइत निकाल्दा एक नेपाली महाकाली नदीमा बेपत्ता भएको घटनाबारे छानबिन गर्न समिति गठन गरिएको छ भने घटनाको छानबिन गर्न गृहमन्त्री बालकृष्ण खाँडले गृह सचिव महेश्वर नौपानेको नेतृत्वमा छानबिन समिति गठन गरेका छन्। समितिमा गृह मन्त्रालयका प्रवक्ता फरिमन बनेले, नेपाल प्रहरीका सुदूरपश्चिम प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक उत्तम सुवेदी र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी जोसा भट्ट जोशीको सदस्य टोली गठन गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको माधव समूहले शनिबार काठमाडौँमा अखिल फोर्सको वृहत भेला आयोजना गर्दैछ भने बर्बरमल स्थित कार्की पार्टी प्यालेसमा दिउँसो 12 बजे हुने भेलामा वरिष्ठ नेता माधव कुमार नेपाल प्रमुख अतिथि रहने आयोजना अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरास्व केन्द्रीय कमिटीले जनाएको छ। एमाले भित्र घोषणा भएका गुटगत युवा मोर्चालाई विघटन गर्नुपर्ने बहस चलिरहेको बेला अखिल फोर्सको वृहत भेला हुन लागेको एमाले युथ फोर्स गठन गरेसँगै माधव समूहले अखिल फोर्स गठन गरेको थियो।